गुरु पूर्णिमाको पावन अवसरमा ज्योतिष विज्ञान विषयका मेरा श्रद्धेय गुरु ख्यातिप्राप्त ज्योतिषी डाक्टर बलराम उपाध्याय रेग्मीज्यूका चरण कमलमा श्रद्धापूर्वक नमन गर्दछु। आज म कालसर्प योगको विषयमा यो भिडियोमा चर्चा गर्नेछु। यहाँहरूमध्ये धेरैलाई कालसर्प योगको बारेमा विभिन्न जिज्ञासाहरू रहेका हुन सक्छन्, कतिपय मित्रहरूमा भ्रम पनि रहेको हुनसक्छ। कालसर्प योग भनेको के हो, यसले के गर्छ भन्ने विषयमा यहाँहरू धेरैलाई जानकारी होस् भन्ने हेतुले मैले यो भिडियो आज तयार गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। केही न केही जानकारीमूलक कुराहरू यहाँले पक्कै पनि प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यस भिडियोमा मैले कालसर्प योगको परिचय दिनेछु। त्यसैगरी कालसर्प योगका नमुना कुण्डलीहरू प्रस्तुत गर्नेछु। कालसर्प योग शान्ति कर्म गर्ने विधिहरूको बारेमा बताउनेछु। त्यसैगरी कालसर्प योग शान्ति गर्दा चाहिने मुख्य सामग्रीहरू पनि मैले यस भिडियोमा चर्चा गर्नेछु भने आवश्यक जपका मन्त्रहरू समेत मैले यस भिडियोमा दिने प्रयास गर्नेछु। भिडियो केही लामो हुनसक्छ, कृपया धैर्य गरेर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यहाँहरूको मनमा केही जिज्ञासा भएमा कमेन्टमा व्यक्त गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा चर्चा गरौँ कालसर्प योग के हो। कुनै पनि जातकको जन्मकुण्डलीमा कुनै न कुनै स्थानमा ग्रहहरू एकै स्थानमा स्थित भएमा योग भनिन्छ। त्यस्तै राहु र केतुको माझमा अन्य 7 ग्रह स्थित भएको अवस्थालाई कालसर्प योग भनिन्छ। राहु केतु सदैव वक्री चाल चल्दछन्। राहुदेखि केतुका माझमा सबै ग्रह छन् भने कालसर्प योग हुन जान्छ। राहु केतु छाया ग्रह हुन्। राहुको जन्म राशि, जन्म नक्षत्र भरणी र केतुको जन्म नक्षत्र अश्लेषा हो भन्ने शास्त्रीय वचन छ। भरणी नक्षत्रको देवता काल र अश्लेषा नक्षत्रको देवता सर्प हुन्। यसरी यी दुवै राहु र केतुका देवताहरूलाई एकसाथ लिँदा काल सर्प बन्न आउँछ। यी ग्रहहरूको माझमा परेका सूर्यादि ग्रह जसरी ग्रहण लाग्दा चन्द्र सूर्य पीडित हुन्छन्, त्यस्तै यो योग पर्ने जातक पनि पीडित हुन्छ। ठुलो सङ्घर्ष गर्दा पनि जीवनमा चाहेको उन्नति हुन सक्दैन, विभिन्न अडचन पर्न आउँछन् र त्यो जातक मानसिक, शारीरिक तथा आर्थिक तीनवटै रूपबाट पीडित हुन्छ। आफूले चाहे जस्तो जागिर हुन्न, सोचे जस्तोसँग विवाह हुन्न, विवाह भए पनि सन्तान हुन्न, भए पनि अल्पायु वा रोगी हुन्छन्, धनको नाश, सन्तानको नाश, मातृकुल पितृकुलतर्फ पनि हानि नोक्सानी हुन सक्ने सम्भावना प्रबल हुन्छ। यस योग परेका जातकहरू सर्पदेखि डराउने, स्वप्नमा पनि सर्पहरू देखिने हुन सक्दछन्। ज्योतिषाचार्यको मतमा सर्पको मुख राहु र पुच्छर केतु हो भनेर मानेको पाइन्छ। जातकको भाग्य निर्माणमा पनि राहु केतुको ठुलो योगदान पनि हुन्छ। त्यसैकारण राहुर्बाहुबलम करोति सततम केतु कुलो सन्नति आदि श्लोकहरू भन्ने गरिन्छ। साथै विंशोत्तरीय महादशामा राहु 18 वर्ष तथा अष्टोत्तरीय महादशामा 12 वर्ष निर्धारित पाइन्छ। तर अनिष्ट योग वा दृष्टिमा शान्ति गरिएन भने ठुलो सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। दुईटा तमगुणी ग्रहहरूको माझमा परी पीडित भएका अन्य ग्रहहरूले पनि शुभ फल दिन सक्दैनन्। त्यसैले राहु केतुका देवता काल र सर्पको शान्ति गर्नुपर्ने हुन्छ। यस्ता ग्रहको शान्ति नगरिँदा जातक अल्पायु, जीवनमा ठुलो सङ्घर्ष गर्दा पनि अर्थाभाव, सन्तान सुखबाट वञ्चित हुन सक्छ। त्यसकारण मैले यस भिडियोमा यो कालसर्प योगको बारेमा विभिन्न कुण्डलीहरूको नमुना नै दिएर चर्चा गरेको छु। यहाँहरूले आफ्नो जन्मकुण्डली आफैले चेक गरेर मेरो जन्मकुण्डलीमा कालसर्प योग परेको छ कि छैन, यदि परेको छ भने कुन किसिमको कालसर्प योग परेको छ र त्यसको फल के हुन सक्छ, तपाईँहरू आफै चेक गर्न सक्ने गरी मैले यो भिडियो निर्माण गर्ने प्रयास गरेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मनमा केही जिज्ञासा भएमा कमेन्टमा व्यक्त गरिदिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा सुरुमा म चर्चा गर्दैछु बासुकी कालसर्प योगको बारेमा। विभिन्न कालसर्प योगहरूमध्ये बासुकी कालसर्प योगमा राहु तृतीय भावमा र केतु नवौं भावमा रहेको हुन्छ र बाँकी रहेका सबै ग्रहहरू राहु र केतुको बीचमा परेका हुन्छन्। यस्तो योग भएको जन्मकुण्डली छ भने त्यसलाई बासुकी कालसर्प योग भनेर भनिन्छ। यो तृतीय स्थानलाई सहज भाव भनिन्छ। सहज स्थानले बताउने भाइ बन्धु, छोराछोरी, परिवारजनबाट यसलाई निरन्तर कष्ट हुन्छ, मित्रहरूबाट धोका हुन्छ, गृहस्थ खलबलिन्छ, भाग्योदयमा बाधा पर्छ। त्यसैगरी अर्को कालसर्प योग रहेको छ पद्म कालसर्प योग। यो योग पञ्चम भावमा राहु र 11औं भावमा केतु र बाँकी रहेका अन्य ग्रहहरू यिनै ग्रहको मध्यमा अथवा बीचमा पर्न आउँछन्। यस्तो योग छ भने यसलाई पद्म कालसर्प योग भनेर भनिन्छ। पञ्चम सुत स्थान विद्या सन्तान सम्बन्धित हुनाले यस्ता कुण्डलीका जातकहरूलाई पढाइ लेखाइमा अरुचि, गृहस्थमा बाधा, सन्तानमा बाधा भएका, त्यसै गरी भएका सन्तान पनि आफूबाट टाढा हुने, वृद्ध अवस्थामा साह्रै कष्ट पर्न जाने आदि अनिष्ट हुन्छ। त्यसैगरी अर्को कालसर्प योग रहेको छ कर्कोटक कालसर्प योग। यो कर्कोटक कालसर्प योगमा राहु द्वितीय स्थानमा र केतु अष्टम स्थानमा हुन्छ भने बाँकी रहेका अन्य ग्रहहरू राहु र केतुको बिचमा पर्छन्। जस्तै मैले यहाँ घेरा लगाएर देखाउँछु, यसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। राहु द्वितीय भावमा छ भने केतु अष्टम भावमा छ र बाँकी सबै ग्रहहरू राहु र केतुको बिचमा परेका छन्। र यस्तो यो कर्कोटक कालसर्प योगका जातकहरूको भाग्योदय हुँदैन, भए पनि ढिलो हुन्छ, जागिर लाग्दैन, लागे पनि पदोन्नति हुन्न, व्यापारमा अथक परिश्रम गरे पनि घाटा हुन्छ, पैतृक सम्पत्ति हुन्न अथवा पाउन्न, असाध्य रोग लागि अकालमै मृत्यु हुन सक्छ, बन्धु मित्रहरूबाट समेत धोका हुन्छ। त्यसैगरी अर्को कालसर्प योग छ कुलिक कालसर्प योग। यस योगमा द्वितीय भावमा केतु र अष्टम भावमा राहु र अरू बाँकी रहेका सबै ग्रहहरू यिनै राहु र केतुको बीचमा छन् भने यस्तो योगलाई कुलिक कालसर्प योग भनिन्छ। राहु अष्टम भावमा र द्वितीय चाहिँ केतु रहेर यसरी कालसर्प योग बनेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ सबै ग्रहहरू राहु र केतुको बीचमा परेका छन्। यस्तो स्थितिमा छोराछोरी दुष्ट, पत्नी अनपढ, कुरूप, दुष्ट स्वभावकी हुने, त्यसैगरी आफ्नो स्वास्थ्य बिग्रने, मूत्र रोग, मृगौलाको बिरामी, भोगी हुँदा धेरै स्त्रीहरूको सम्पर्कले गर्दा अपमानित हुनुपर्ने, कुटुम्बको असहयोग, पिताको अल्पायुमै मृत्यु, आर्थिक अभाव र समाजमा आलोचित भई अपमान सहनुपर्ने हुन्छ। त्यसैगरी अर्को कालसर्प योग रहेको छ महापद्म कालसर्प योग। यस महापद्म कालसर्प योगमा राहु षष्ठम स्थान अथवा छैटौँ स्थानमा र केतु द्वादश अथवा 12औं स्थानमा केतु हुन्छ र अन्य बाँकी रहेका ग्रहहरू राहु र केतुको बीचमा यसरी रहेका हुन्छन्। यस्तो स्थितिको कुण्डली धारक प्रेम प्रकरणमा असफल, आफू अनुरूप नचल्ने पत्नी हुनाले विरह सहनुपर्ने, रोगी, शत्रुबाट दबिएको, दुष्ट चरित्र भएको, अल्प आम्दानीले सधैँ निराश रहने र अधर्मी र बढी खर्च गर्ने, गृहस्थ सुख न्यूनतम भएको हुन्छ। त्यसैगरी अर्को कालसर्प योग रहेको छ शङ्खनाद कालसर्प योग। यस योगमा नवम भावमा राहु र तृतीय भावमा केतु ग्रह रहेको अवस्था र अन्य ग्रहहरू यिनै राहु र केतुको बीचमा रहेको अवस्था हुन्छ। यसलाई शङ्खनाद कालसर्प योग भनेर भनिन्छ। यस्तो योग परेको जातक भाग्यहीन, राज्य पक्ष, नोकरी आदिबाट अपमान सहनुपर्ने, अवनतिको सम्भावना हुने, पितृसुख, व्यापार व्यवसायमा न्यूनता हुने, लाभमा कमी हुने, खर्च धेरै हुने हुन्छ। अथक परिश्रमले पनि स्थिति नसुध्रिने, गृहस्थ जीवन निरस हुने, भोगविलासमा अतिरिक्त हुनाले मानसिक तनावले ग्रस्त रहने हुन्छ। त्यसैगरी अर्को योग छ तक्षक कालसर्प योग। तक्षक कालसर्प योगमा सप्तम भावमा राहु र लग्नमा केतु र बाँकी रहेका ग्रहहरू सबै राहु र केतुको बीचमा परेका छन् भने यस्तो योगलाई तक्षक कालसर्प योग भनिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सप्तम भावमा राहु र लग्नमा केतु छ भने अन्य ग्रहहरू लग्नदेखि सप्तम भावको बीचमा सबै ग्रहहरू रहेका छन्। यस्तो योग पर्ने जातकको आफ्नो स्त्रीसँग आफ्नो पुरुषसँग तृप्त नहुँदा स्त्री भए परस्त्री, पुरुष भए परस्त्रीगामी र स्त्री भए परपुरुषगामी हुने, त्यसपछि पुत्रको अभावले गर्दा छोराहरूलाई माया दिन नसक्ने, जीवनमा धेरै उथलपुथल सहनुपर्ने, पैतृक सम्पत्ति नष्ट गर्ने, जीवनमा पटक पटक जेल जानुपर्ने, गुप्ताङ्ग सम्बन्धी रोगले जीवनभर नछोड्ने अनि शत्रु पक्ष प्रबल भएको हुन्छ। त्यसैगरी अर्को कालसर्प योग रहेको छ अनन्त कालसर्प योग। यस योगमा लग्नमा राहु र सातौं भावमा केतु तथा अन्य ग्रहहरू राहु र केतुको बीचमा यसरी परेका हुन्छन्। यहाँहरूले देख्न सक्नुहुन्छ लग्नमा राहु र सातौं भावमा केतु र बाँकी रहेका सबै ग्रहहरू राहु र केतुको बीचमा परेका छन्। यस्तो योगलाई अनन्त कालसर्प योग भनेर भनिन्छ। जन्म लग्नमै राहु भएका कारण तनु अथवा शिर सम्बन्धी कष्टले मानसिक अशान्ति, क्षुब्ध र अस्थिर चित्त भएको, जीवनमा नीच विचार, कपटी, लुच्चो, असत्य भाषण गर्ने, सधैँ कोर्ट कचहरीको चक्कर काट्नुपर्ने, कहिलेकै कहिले के को व्यापार गर्न खोज्दा ठुलो हानि नोक्सानी बिहोर्नुपर्ने, पद प्रतिष्ठाको लागि जति सङ्घर्ष गरे पनि जहाँको त्यहीँ थन्किनुपर्ने, गृहस्थ जीवन भोग शून्य बराबर हुने हुन्छ। यो अनन्त कालसर्प योगवाला कुण्डली अथवा योगधारी जातकलाई यस्तो किसिमको हुने हुन्छ। त्यसैगरी अर्को रहेको छ शङ्खपाल कालसर्प योग। शङ्खपाल कालसर्प योगमा चतुर्थ भावमा राहु र दशम भावमा केतु तथा बाँकी रहेका सम्पूर्ण अन्य ग्रहहरू यिनै ग्रहहरूको बीचमा परेका हुन्छन्। यस्तो योग छ भने त्यसलाई शङ्खपाल कालसर्प योग भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ चतुर्थ भावमा राहु र दशम भावमा केतु रहेको छ। सबै ग्रहहरू चतुर्थदेखि दशमको बीचमा सबै ग्रहहरू त्यहीँ रहेका छन्। यस्तो कुण्डली धारकलाई धनधान्य, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति प्राप्त गर्ने अवसर प्राप्त हुँदैन। भाइ बहिनी, आमा तथा नोकर चाकरबाट कष्ट उठाउनु पर्ने, नोकरी व्यवसायमा उच्च नीच भइरहने, स्वास्थ्य सधैँ बिग्रने, पठन पाठनमा अवरोध, अधुरो शिक्षाले गर्दा कुहिरोको काग झैँ अल्मलिनु पर्ने, जीवन असफल यात्रामा टुङ्गिने हुन सक्छ। त्यसैगरी अर्को कालसर्प योग रहेको छ शेषनाग कालसर्प योग। यस योगमा 12औं भावमा राहु र छैटौं भावमा केतु अवस्थित हुन्छ तथा यिनका मध्ये सबै ग्रह छन् भने यस्तो यो अवस्थालाई शेषनाग कालसर्प योग भनिन्छ। व्यय स्थानमा राहु रहनाले खर्च अधिक गराउने, लडाईँ झगडा, कोर्ट कचहरीमा गुप्त शत्रुको प्रबलताले गर्दा सधैँ धाइरहनु पर्दा धनको ठुलो हानि हुन्छ। धनको चिन्ताले शरीर स्वास्थ्य बिग्रन्छ, गृहस्थ पत्नी सुख न्यूनतम र देब्रे आँखाको अपरेसन नै गर्नुपर्ने स्थिति आउन सक्छ। जसको 12औं भावमा राहु छ र दोस्रो भावमा केतु छ भने अन्य ग्रहहरू बिचमा परेका छन् भने त्यस्तो जातकलाई देब्रे आँखाको अपरेसनै गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसैगरी अर्को योग रहेको छ पातक कालसर्प योग। यस योगमा दशम भावमा राहु र चतुर्थ भावमा केतु तथा यिनका मध्येमा अन्य सबै ग्रह भयो भने पातक कालसर्प योग हुन जान्छ। कर्मस्थानमा राहु बसेर योग बन्न गएकाले यस्तो योग परेका जातकको सम्पूर्ण जीवन बाधामय, अथक प्रयास गर्दा पनि नोकरी व्यवसायमा असफल रहने, यत्रतत्र भट्किएर हिँड्ने, पितामाताको वियोग सहनुपर्ने, साथै मावलीतर्फका र आफ्ना हजुरबा आमाहरूको हजुरआमाहरूको विरहजन्य वियोग सहनुपर्ने र आफ्ना सन्तानहरू पनि निरन्तर रोगग्रस्त रहनाले धनको क्षति बेहोर्नुपर्ने हुन जान्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ यो पातक कालसर्प योगमा दशम भावमा राहु र चतुर्थ भावमा केतु रहेको छ र अन्य सबै ग्रहहरू यसैको बीचमा रहेका छन्। पातक कालसर्प योग। र यसपछि रहेको छ विषाक्त कालसर्प योग। यो विषाक्त कालसर्प योगमा 11औं भावमा राहु र पञ्चम भावमा केतु भई अन्य ग्रहहरू सबै यसको बीचमा रहेका छन्। जस्तै म यहाँ घेरा लगाएर देखाउँछु, 11औं भावमा राहु छ र पञ्चम भावमा केतु रहेको छ भने अन्य ग्रहहरू सबै यसैको बीचमा रहेका छन्। यसलाई विषाक्त कालसर्प योग भनिन्छ। यस्तो कुण्डली भएका जातकहरू आफ्नो जीविकाको लागि घर परिवारबाट टाढा पुग्नुपर्ने, दाजुभाइबाट झैझगडामा कोर्ट कचहरी धाउनुपर्ने, आँखा हृदय रोगले ग्रस्त हुने, अनिन्द्राले शरीर झरझर हुने र जीवनको इहलीला रहस्यमय भई समाप्त हुने, पत्नी पुत्रादिबाट बिछोड हुने हुनसक्छ। यहाँ मैले चर्चा गरेका विभिन्न कुण्डलीहरू यी काल्पनिक कुण्डलीहरू हुन्। यहाँहरूको कुण्डली यहीसँग ठ्याक्कै नमिल्न पनि सक्छ, तर पनि राहु र केतुको जुन योग छ यसबाट कुन स्थानमा राहु बसेको छ, कुन स्थानमा केतु बसेको छ, यो हेरेर तपाईँहरू आफै पनि आफ्नो जन्मकुण्डली चेक गर्न सक्नुहुनेछ। यो बाहेक पनि अन्य धेरै योगहरू भएका विभिन्न कुण्डलीहरू हुन सक्छन्, विभिन्न दृश्य अदृश्य योगहरू हुन सक्छन्। ती योगहरूको बारेमा हामी फेरि बिस्तारै चर्चा गर्दै गरौँला। तर यो भिडियोमा चाहिँ कालसर्प योग शान्ति गर्दा के के गर्नुपर्छ भन्ने विषयमा म चर्चा गर्दैछु। अग्नि स्थापना गर्नुपर्छ। त्यसैगरी रुद्री महामृत्युञ्जय पूजा विधिले न्यास पूजा आदि गरी षडङ्ग रुद्री पाठ गर्नुपर्छ। त्यसैगरी महामृत्युञ्जय जप गर्ने 10,000 दशांश हवन गर्ने, त्यसैगरी अघोर मन्त्र जप गर्ने 10,000 दशांश हवन गर्ने, त्यसैगरी नवनाग मन्त्र जप गर्ने 1000 दशांश हवन गर्ने, मनसादेवी मन्त्र जप गर्ने 1000 दशांश हवन गर्ने, नवग्रह मन्त्र जप गर्ने प्रत्येक ग्रहको 108 र दशांश हवन गर्ने, राहु केतु मन्त्र जप गर्ने, हजार हजार अनि दशांश हवन गर्ने। कालसर्प योग शान्ति कर्म गर्दा चाहिने मुख्य सामग्रीहरू के के हुन् भन्ने विषयमा म यहाँ चर्चा गर्दैछु। महामृत्युञ्जयको स्वर्णमय प्रतिमा अथवा मूर्ति, पीतवस्त्र, आभूषण आदि। त्यसै गरी नवनागको एउटा त्रिफणायुक्त स्वर्णमूर्ति, पीतवस्त्रादि, सिन्दुर आदि। नवनागका अन्य 8 मध्ये सके चाँदीका नत्र ताँबाका 8 प्रतिमा बनाउने। मनसा देवीलाई साडी सेट, श्रृङ्गारको सामान, प्रतिमा स्वर्णको एक। राहुकेतुलाई वस्त्र, आभूषण आदि प्रतिमा स्वर्णको एक एक। ब्राह्मण वरण, धोती, कुर्ता, गन्जी, टोपी, गम्छा, जनै, सुपारी, द्रव्य, फल आदि। कलश र थाली 4 4 तामाका मूल कलश बाहेक। त्यसैगरी ब्राह्मण सङ्ख्या 5 जना। त्यसैगरी अन्य सामग्रीहरूमा पूर्णपात्र, अन्न सङ्कल्प, बलिदान, क्षेत्रपाल, कर्म विसर्जन, आरती, अभिषेक, पुष्पाञ्जली, दक्षिणा, यज्ञान्त गौदान, टीका, फुलपाती ग्रहण, नागमूर्ति आचार्यलाई दान गर्ने। त्यसैगरी आशीर्वाद ग्रहण, भूयसी सङ्कल्प। आवश्यक जपका मन्त्रहरूको बारेमा चर्चा गरौँ। यो महामृत्युञ्जय मन्त्र छ, यसको जप गर्ने विधि यसभन्दा अगाडि नै मैले चर्चा गरिसकेको छु। त्यसै गरी अघोर मन्त्र, यो कति जप गर्ने यसको विधि यसभन्दा अगाडि नै चर्चा भइसकेको छ। अघोर मन्त्र यो हो। त्यसै गरी नवनाग मन्त्र यो हो। यहाँले यहाँ हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ अथवा कपीमा टिप्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। यी मन्त्रहरू पनि यहाँहरूले आवश्यक परेको बेलामा चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। मनसा देवी मन्त्र यो हो, यहाँहरूले यो हेर्न सक्नुहुन्छ। र राहु मन्त्र यो हो। त्यसपछि अर्को छ केतु मन्त्र। यसरी यी मन्त्रहरू यहाँहरूले लेखेर पनि राख्न सक्नुहुन्छ र यो कालसर्प योगको शान्ति गर्दा चाहिने आवश्यक मन्त्रहरू, जप गर्ने मन्त्रहरू यी रहेका छन्। र अन्य केही विभिन्न यहाँको मनमा जिज्ञासा छ भने यही भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा यहाँ लेखेका विभिन्न ठेगानाहरू छन्, यी ठेगानामा यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरेर अन्य साथीहरूसम्म पुर्याइदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको लागि म बिदा हुन्छु। आगामी भिडियोमा भेटौँला। धन्यवाद।